नमस्कार सम्पूर्ण साथीहरूमा। आजको बसाइ अलि फरक ढङ्गले मैले जीके प्रश्न उत्तरहरू लिएर आएको छु। लोकसेवामा बारम्बार सोधिने प्रश्न उत्तरहरू। साथीहरू लागौँ आजको क्लासतिर। साथीहरू सबैजना रेडी भएर बस्नुहोला, ध्यान दिएर भिडियोलाई हेर्नुहोला, आवश्यक परे नोट पनि गर्नुहोला है त। आजको हामी पहिलो प्रश्नतर्फ लागौँ साथीहरू। पहिलो प्रश्न छ, प्रश्न नम्बर 1 मा विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ? इतिहासबाट रहेको छ साथीहरू। कमा छ मिश्रको सभ्यता, खमा छ मेसोपोटामियाको सभ्यता, गमा रहेको छ सिन्धु घाटीको सभ्यता, अप्सन घमा रहेको छ चिनिया सभ्यता। ल त साथीहरू, यसको सही जवाफ के होला? तपाईँले अनुमान पनि गर्नुहोला साथीहरू, गेस गर्नुहोला कमेन्टमा है, कमेन्टमा गेस गरेर एन्सर लेख्नुहोला साथीहरू। यसको सही जवाफ के होला भन्दा यसको सही जवाफ हो साथीहरू मिश्रको सभ्यता, हैन, अप्सन क is right answer है त। मिश्रको सभ्यता के हो त? राइट एन्सर साथीहरू है त। साथीहरू कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्टमा लेख्नु होला है। अर्को प्रश्नमा लागौँ त साथीहरू। अर्को प्रश्न छ 2 मा, एकदमै महत्त्वपूर्ण विश्वको भूगोलबाट, सामुद्रिक रानी भनेर कुन देशलाई चिनिन्छ? हेर्नुहोस् त, सामुद्रिक रानी भनेर कुन देशलाई चिनिन्छ? अप्सन एमा छ स्पेन, अप्सन खमा छ बेलायत, अप्सन गमा छ पोर्चुगल, अप्सन घमा छ नेदरल्यान्ड। ल हेर्नुहोस्, यसको सही जवाफ के होला? यसको सही जवाफ के होला? गेस गर्नुहोस् साथीहरू। सामुद्रिक रानी भनेर कुन देशलाई चिनिन्छ? 2 नम्बरको। ल साथीहरू, यसको सही जवाफ हुन्छ के हुन्छ त? बेलायत। बेलायतलाई हामी के भन्छौँ त? सामुद्रिक रानी, क्विन अफ सी भनेर, सिज भनेर चाहिँ हामीले भन्छौँ साथीहरू। अर्को प्रश्नतर्फ लागौँ, अलि माथि सारौँ है साथीहरू। ल अब हामी प्रश्न नम्बर 3 मा लागौँ है। 3, 4, 5 हामी हेर्नेछौँ साथीहरू। ल हेर्नुहोस् है, प्रश्न नम्बर 3 मा यसो भनिएको छ, हेर्नुहोस् त, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने शासक को हुन्? ल हेर्नुहोस् त, अप्सन कमा छ लुई सोह्रौँ, अप्सन खमा छ भोल्टेयर, अप्सन गमा छ नेपोलियन बोनापार्ट, अप्सन घमा छ बिस्मार्क। के होला त्यसको राइट एन्सर साथीहरू? गेस गर्नुहोस् त। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेपछि विश्वको चाहिँ इतिहाससँग रिलेटेड कुरा होइन त, भनेपछि पक्कै पनि साथीहरू यसको राइट एन्सर हुन्छ नेपोलियन बोनापार्ट, अप्सन ग है। अप्सन ग is right answer साथीहरू, नेपोलियन बोनापार्टले भनेका थिए। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 4 मा साथीहरू, ग्रामोफोनको आविष्कारक को हुन्? ल हेर्नुहोस्, ग्रामोफोनको आविष्कारक को हुन् अथवा ग्रामोफोनको आविष्कार कसले गरेका हुन्? अप्सन कमा रहेको छ थोमस अल्भा एडिसन, अप्सन कमा हेर्नुहोस् त थोमस अल्भा एडिसन, अप्सन खमा छ ग्राम बेल, अप्सन गमा छ मार्कोनी, अप्सन घमा छ जेम्स वाट। ल हेर्नुहोस् त साथीहरू, गेस गर्नुहोस्, यसको सही जवाफ हो साथीहरू अप्सन क थोमस अल्भा एडिसन है त। थोमस अल्भा एडिसन हुनुहुन्छ ग्रामोफोनको आविष्कार, सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक होइन, वैज्ञानिक। अनि father of scientist, father of science भनेर Albert Einstein, father of scientist वैज्ञानिकका पनि पिता भनेपछि को त? थोमस अल्भा एडिसनलाई हामीले चिन्छौँ साथीहरू। अर्को प्रश्न नम्बर 5 मा जाउँ है। प्रश्न नम्बर 5 मा यस प्रकार रहेको छ, नेपालमा जैविक प्रयोगशाला कुन ठाउँमा रहेको छ? ल हेर्नुहोस् साथीहरू है, नेपालमा जैविक प्रयोगशाला कुन ठाउँमा रहेको छ? अप्सन कमा छ काठमाडौँ, अप्सन खमा छ पोखरा, अप्सन गमा छ जनकपुर है त, गमा छ जनकपुर, अप्सन घमा रहेको छ विराटनगर। ल यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला साथीहरू, प्रश्न नम्बर 5 को के हुन्छ? ल म यसको सही जवाब भन्न जाँदैछु साथीहरू है त। नेपालमा चाहिँ जैविक प्रयोगशाला चाहिँ जनकपुर जिल्लामा छ साथीहरू है। जैविक प्रयोगशाला कुन ठाउँमा छ भन्दा बायोटिक ल्याबोरेटरी जनकपुरमा छ है, जनकपुरमा छ साथीहरू। ल अब लागौँ अर्को प्रश्नतर्फ, प्रश्न नम्बर 6 मा है, 6 मा लागौँ। ल प्रश्न नम्बर 6 मा छ, ल हेर्नुहोस् है, मधुमेहको राजधानी। ल हेर्नुहोस् त, मधुमेहको राजधानी जसलाई हामी सुगर रोग पनि भनेर भन्छौँ नि, मधुमेहको राजधानी तलका मध्ये कुन मुलुकलाई चिनिन्छ मधुमेहको राजधानी भनेर? कमा छ चीन, अप्सन खमा छ भारत, अप्सन गमा छ अमेरिका, अप्सन घमा छ नेपाल। ल हेर्नुहोस् त साथीहरू, कुन होला, कुन होला त मधुमेहको राजधानी भनेर चिनिने मुलुक चाहिँ कुन होला त? गेस गर्नुहोस् त, यसको सही जवाफ के होला? ल साथीहरू, ल यसको सही जवाफ के हुन्छ त? के हुन्छ त? अप्सन ख है त, अप्सन ख भारत, इन्डिया है त, INDIA India. India के हो त? मधुमेहको राजधानी भनेर भनिन्छ इन्डियालाई है त साथीहरू। अर्को भाषाहरूको चिडियाखाना पनि भनिन्छ होइन त। ल 7 नम्बरमा जाउँ, 7 नम्बरमा जाउँ। 7 नम्बरमा छ रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? ल हेर्नुहोस्, अप्सन कमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन खमा छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन गमा छ लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन घमा छ रारा राष्ट्रिय निकुञ्ज। ल गेस गर्नु त साथीहरू, रेड पान्डाका लागि हाब्रे पनि भन्छ नेपालीमा है त, यसको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? यसको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन घ साथीहरू, लाङटाङ राष्ट्रिय निकुञ्ज है त साथीहरू, लाङटाङ राष्ट्रिय निकुञ्ज हो है। अर्को प्रश्नमा लागौँ साथीहरू, अर्को प्रश्नमा लागौँ साथीहरू। कतिवटा मिलाउनु भयो, यसो गेस कतिवटा गर्नुभयो? ल है, आफ्नो तयारीलाई जाँच्नु होला, हरेक परीक्षाको लागि महत्त्वपूर्ण जान्नुपर्ने कुरा पनि। ल नेपालमा प्रश्न नम्बर 8 मा है, नेपालमा मात्र पाइने पुतली कुन हो? ल हेर्नु, कमा छ स्लेट ब्लू, खमा छ कमन मोरम, गमा छ पोन्टिया शेर्पा, अनि घमा छ गोल्डेन बर्ड विङ। ल हेर्नुहोस् त, खतरा खतरा नाम छ है। ल यसको सही जवाफ के होला साथीहरू? हेर्नुहोस् त, तपाईँलाई पक्कै पनि थाहा हुनुपर्छ। यसको सही जवाफ हो नेपालमा मात्र पाइने पुतली पोन्टिया शेर्पा। के रहेछ त? पोन्टिया शेर्पा। अप्सन नम्बर के त? ग। ग के हो त? राइट एन्सर हो पोन्टिया शेर्पा। ल अर्को हेरौँ है, अर्को प्रश्न नम्बर 9 मा छ ओजन तह नष्ट गर्ने प्रमुख ग्यास कुन हो? ल हेर्नुहोस्, ओजन लेयर नष्ट गर्ने प्रमुख ग्यास के हो है? हेर्नुहोस् है, 9 नम्बरमा कमा छ कार्बन डाइअक्साइड CO2, खमा छ CFC, गमा छ मिथेन, घमा छ अक्सिजन। ल यसको चाहिँ राइट एन्सर के हो भने साथीहरू अप्सन नम्बर के हो त? ख CFC chlorofluorocarbon चाहिँ एकदमै प्रमुख कारण चाहिँ ओजन तह नष्ट गर्ने कारण चाहिँ यो हो साथीहरू। यो साइन्सबाट एकदम महत्त्वपूर्ण क्वेसन है। ल अर्कोमा जाउँ, प्रश्न नम्बर 10 मा जाउँ है साथीहरू। ल प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा छ नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? ल हेर्नु, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? एकदमै इम्पोर्टेन्ट। कमा छ राष्ट्रिय योजना आयोग, खमा छ केन्द्रीय तथ्याङ्क विभाग, गमा छ सेन्सस गोसबारा, घमा छ गृह मन्त्रालय। ल हेर्नुहोस् त, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? ल गेस गर्नु साथीहरू, यो त एकदमै जान्नै पर्ने कुरा है त। प्रश्न नम्बर 10 को के होला गेस गर्नुहोस् त। ल पक्कै पनि यसको सही जवाब हुन्छ अप्सन नम्बर ग सेन्सस गोसबारा है, सेन्सस गोसबारा। यो सेन्सस गोसबारा भन्ने संस्थाले चाहिँ नेपालमा सर्वप्रथम जनगणना लिएको थियो। अब जाउँ अर्को प्रश्न नम्बर 11 मा। ल हेर्नुहोस्, नेपालका अन्तिम राजा ज्ञानेन्द्रले कहिले नारायणहिटी दरबार छाडेका थिए? कमा छ विक्रम सम्वत 65 साल 2065 साल जेठ 29 गते, खमा छ विक्रम सम्वत 2064 साल जेठ 15 गते, गमा छ विक्रम सम्वत 2065 साल असार 1 गते, घमा छ विक्रम सम्वत 2063 साल चैत 30 गते। ल हेर्नुहोस् त, राजा ज्ञानेन्द्रले कहिले नारायणहिटी दरबार छाडेका थिए? ल हेर्नुहोस् त साथीहरू, यसको सही जवाब गेस गर्नुहोस्। पक्कै पनि साथीहरू, नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहले चाहिँ कहिले छोड्नु भएको थियो भन्दा यसको राइट एन्सर हो अप्सन क। कतिजनाले मिलाउनु भयो है साथीहरू? एकदमै नेपालको इतिहासबाट विक्रम सम्वत 2065 साल जेठको 29 गते राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छाडेका थिए है त। ल अर्को प्रश्नमा लागौँ साथीहरू, अर्को प्रश्नमा है। ल है साथीहरू, अर्को प्रश्नमा तपाईहरुलाई आगामी दिनमा सम्झने तरिका पनि सिकाउँला है। ल बाह्रमा हेर्नुहोस् त, बाह्रमा 12मा छ गोरखापत्रको दैनिक प्रकाशन कहिलेदेखि प्रारम्भ भयो? ल हेर्नुहोस्, अप्सन कमा छ विक्रम सम्वत 1958 वैशाख 24, अप्सन खमा छ विक्रम सम्वत 2017 फागुन 7, अप्सन गमा छ विक्रम सम्वत 2007 फागुन 7, अप्सन घमा छ विक्रम सम्वत 2000 माघ 10 गते। ल हेर्नुहोस्, गोरखापत्र प्रकाशन कहिले भयो त? गेस गर्नु साथीहरू, 12 नम्बरको यसको सही जवाफ हुन्छ साथीहरू, कहिले भयो होला त? गोरखापत्रको प्रकाशन कहिले भयो होला? ल गेस गर्नुहोस् त साथीहरू, यसको सही जवाफ हो, यसको सही जवाफ हो साथीहरू 1958 है, 1958 वैशाख 24 गते। ल है साथीहरू, भिडियो कस्तो लागिरहेछ लाइक गर्नुहोला, लाइक गरेपछि तपाईँहरूले चाहिँ फिडब्याक पनि दिनुहोला है, फिडब्याक दिनुहोला, किनकि सबै मान्छे सबै कुरामा सबै कुरा चाहिँ जान्ने हुन्छ, पोख्त हुन्छ भन्ने कुरा होइन। तपाईँहरूले कुनै पनि कमी कमजोरी छ भने भिडियोमा कमेन्ट बक्समा फिडब्याक दिनुहोला, म त्यसलाई सुधार्दै लानेछु साथीहरू है त। तपाईँहरूकै मागलाई मध्यनजर गर्दै मैले चाहिँ यसरी चाहिँ लिएर आएको छु साथीहरू भिडियो है, भिडियोलाई लाइक गर्नुहोला। ल 13 नम्बरमा जाउँ, 13 नम्बरमा जाउँ। कुन जिल्लामा बस्ने थारूहरूलाई डगोरा थारू भनिन्छ? ल हेर्नुहोस्, कुन जिल्लामा बस्ने थारूहरूलाई डगोरा थारू भनिन्छ? कमा छ कैलाली, खमा छ बर्दिया, गमा छ चितवन, घमा छ दाङ है त। ल गेस गर्नु साथीहरू, यसको सही जवाफ के होला? यसको सही जवाफ हुन्छ साथीहरू दाङ जिल्लामा है। दाङ जिल्लामा बस्ने साथीहरू, थारू साथीहरूलाई, चौधरीहरूलाई के भनिन्छ त? डगोरा थारू भनेर भनिन्छ है त। अर्को प्रश्न, प्रश्न नम्बर 14मा जाउँ साथीहरू है। प्रश्न नम्बर 14मा जाउँ। प्रश्न नम्बर 14मा के छ भने चेपाङ जातिको मुख्य चाड कुन हो? ल हेर्नुहोस्, लोसार हाम्रो तामाङ त्यसपछि गुरुङ जातिहरूले मनाउनुहुन्छ लोसार होइन। चोनाम लोसार कसले मनाउँछ? चोनाम। अनि साकेला कसले मनाउँछ? माघी कसले मनाउँछ होइन? राईहरूले मनाउनुहुन्छ होला साकेला। माघी चाहिँ कसले मनाउनुहुन्छ? थारू होइन। त्यसपछि मगर समुदायमा मनाइन्छ, प्राय सबैले मनाउनुहुन्छ, तर मुख्यतया ल चेपाङ जातिको मुख्य चाड भनेको साथीहरू चोनाम है। तपाईँले गेस गरिसक्नुभयो पक्कै पनि, ख नम्बरको चोनाम है त। 14 नम्बरको एन्सर ख चोनाम। अर्को प्रश्नमा जाउँ साथीहरू है, अर्को प्रश्नमा जाउँ है। 15मा नेपालले विश्व व्यापार सङ्गठन WTO को सदस्यता कहिले प्राप्त गर्यो? कमा छ 2004 अप्रिल 23, खमा छ सन् 2001 जनवरी 1, गमा छ सन् 2008 मे 10, घमा छ सन् 1989 डिसेम्बर है। ल हेर्नुहोस् त कुन हो त साथीहरू? ल यसको पक्कै पनि यसको सही एन्सर के हो त साथीहरू? सन् 2004 अप्रिल 23 गते है। क नम्बरको राइट एन्सर है त साथीहरू, क को राइट एन्सर। ल अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ साथीहरू है, अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भने 16मा नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ? अलिकति स्पेस टाढा भएछ है। कमा भक्तपुर, खमा पाटन, गमा लोमान्थाङ मुस्ताङ, घमा छ किर्तिपुर। ल हेर्नुहोस्, नेपालको माटोको सहर भनेर कसलाई चिनिन्छ त? पक्कै पनि तपाईँहरूलाई थाहा छ होला, अप्सन गमा लोमान्थाङ मुस्ताङ है त। धान खेती नहुने जिल्ला पनि पर्यो, हिमाल पारीको जिल्ला पनि पर्यो मुस्ताङ है त। माटोको सहर भनेर मुस्ताङकै लोमान्थाङलाई चिनिन्छ साथीहरू। अर्को प्रश्नमा लागौँ है। ल अर्को प्रश्न छ प्रश्न नम्बर 17। 17मा के छ भने नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ? ल हेर्नुहोस्, ठिमा प्रथा कमा छ डोल्पा जिल्ला, खमा छ हुम्ला जिल्ला, गमा छ मुगु जिल्ला, घमा छ ताप्लेजुङ जिल्ला। ल ठिमा प्रथा, ल ठिमा प्रथा है, ठिमा प्रथा कुन ठाउँमा प्रचलित छ? ल यसको सही जवाफ हो साथीहरू, तपाईँले गेस गरिसक्नुभयो होला, हुम्ला जिल्लामा। हुम्ला जिल्लामा ठिमा प्रथा चाहिँ प्रचलनमा छ। यसको आवश्यक फिडब्याक चाहिँ फेरि हामी अर्को दिन अर्को सेसनमा फेरि हामी पनि गर्छौँ है त साथीहरू है। अर्कोमा जाउँ 18मा है। 18मा नेपालको प्रथम महिला विमान चालक को हुन्? ल हेर्नुहोस्, नेपालको प्रथम महिला विमान चालक को हुन्? कमा पासाङ लामु शेर्पा, खमा छ सोनी राणा, गमा छ रक्षा राणा, घमा छ अनुराधा कोइराला। ल, नेपालको प्रथम महिला विमान चालक को हुन् त? 18 को गेस गर्नु साथीहरू। यसको पक्कै पनि सही जवाफ हुन्छ साथीहरू, को हुन् त? रक्षा राणा। अप्सन ग रक्षा राणा। रक्षा राणा चाहिँ नेपालको प्रथम महिला विमान चालक हुन्। यसै गरी प्रश्न नम्बर 19 मा जान्छौँ। कुन देशलाई साइकलको देश भनिन्छ? एकदमै इजी, तर यस्तै इजी कुराहरूले हामीलाई झुक्काइदिन्छ परीक्षामा। कुन देशलाई साइकलको देश भन्छौँ त? कमा छ नेदरल्यान्ड, खमा छ डेनमार्क, गमा छ जापान, घमा छ चीन। पक्कै पनि साइकलको देश भनेर हामीले कसलाई चिन्छौँ त साथीहरू? पक्कै पनि चीनलाई। चीनलाई घ, अप्सन नम्बर घ, चीनलाई चाहिँ हामीले साइकलको देश भनेर चिन्छौँ। अर्को प्रश्न नम्बर 20 मा लागौँ साथीहरू है त साथीहरू। ल, अर्कोमा छ साथीहरू 20 नम्बरमा, कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? कमा छ गण्डक, खमा छ दामोदर, गमा छ बिहारको दुःख, घमा छ कर्णाली। ल हेर्नुहोस्, ल यसको सही जवाब कोशीलाई चाहिँ भारतमा कुन नामले चिनिन्छ? ल यसको सही जवाब साथीहरू तपाईँलाई थाहा हुनुपर्ने हो त, दामोदर, दामोदर नदी भनेर चिनिन्छ। यसको उपनाम चाहिँ बिहारको दुःख पनि भनेर यसलाई भनिन्छ है त, तर यसको भारतमा गएपछिको नाम चाहिँ दामोदर नदी हो। यसै गरी प्रश्न नम्बर 21 मा जाउँ। युरोपको कल्की भनेर कुन देशलाई चिनिन्छ? ल हेर्नुहोस्, युरोपको कल्की भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो कमा स्विजरल्यान्ड, खमा नर्वे, गमा छ बेल्जियम, घमा छ फिनल्यान्ड। ल हेर्नुहोस् त, युरोपको कल्की भनेर चिनिने देश कुन हो त? गेस गर्नुहोस् त साथीहरू प्रश्न नम्बर 21 को। पक्कै पनि यसको सही जवाफ हो के हो त साथीहरू? युरोपको कल्की भनेर चिनिने देश के हो त? बेल्जियम। अप्सन ग is right answer. युरोपको कल्की भनेर बेल्जियमलाई चिनिन्छ। यसै गरी अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 22। ल है साथीहरू, प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालको कुन जिल्ला काठको ठेकीका लागि प्रसिद्ध छ? ल हेर्नुहोस्, काठको अथवा दारको ठेकीको लागि पनि भन्ने गर्छ। कमा छ मकवानपुर, खमा छ भक्तपुर, गमा छ ललितपुर, घमा छ सिन्धुली। ल हेर्नुहोस्, हेर्नुहोस् त, मकवानपुर, सिन्धुली चाहिँ जुनारको जिल्ला भइहाल्यो होइन, तपाईँलाई थाहा छ नि। ल हेर्नु, नेपालको कुन जिल्ला काठको ठेकीको लागि प्रसिद्ध जिल्ला छ? ल भनेपछि अप्सन नम्बर क मकवानपुर जिल्ला चाहिँ काठको ठेकीका लागि एकदमै प्रसिद्ध जिल्ला हो साथीहरू। त्यसै गरी जुनारको राजधानी भनेर चाहिँ सिन्धुली जिल्लालाई भनिन्छ है। अर्को प्रश्न है, प्रश्न नम्बर 23 मा है, काठमाडौँमा रहेको पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? क शिखर शैली, ख मुगल शैली, ग स्तूप शैली, घमा छ प्यागोडा शैली। काठमाडौँमा रहेको पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भन्दा साथीहरू यसको सही जवाब तपाईँले गेस गरिसक्नुभयो होला। यसको सही जवाफ हुन्छ प्यागोडा शैलीमा है त। यो शैलीहरू पनि विभिन्न दरबारका मन्दिरका शैलीहरू पनि जान्नुपर्ने हुन्छ साथीहरू। अर्को प्रश्नमा लागौँ है। ल, कसले कति मिलाउनु भएको छ तपाईँहरू यसो कमेन्ट पनि ठोक्नु होला, कताबाट हुनुहुन्छ साथीहरू। पढाइलाई एकदम दह्रो रमाइलो पाराले पढ्नुपर्छ। प्रश्न नम्बर 24 मा आहारा खाएपछि रुने जीव कुन हो? ल हेर्नुहोस् त होइन, इन्ट्रेस्टिङ छ नि। आहारा खाएपछि रुने क्या, खाना खाएपछि रुने रे। क चाहिँ डल्फिन, खमा छ गोही, गमा छ भालु, घमा छ कछुवा। आहारा खाएपछि रुने भनेको को हो त? को हो त? गोही हो, गोही, गोही है, गोही। आहारा खाएपछि रुने जीव भने चाहिँ गोही है त। यसै गरी मानिस जस्तै रुने भालु, मानिस जस्तै हाँस्ने हाइना भनेर हामीले पढाएको छैन होइन साथीहरू। ल 25 नम्बरमा जाउँ। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो भने कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? ल हेर्नुहोस्, कमा छ हुम्ला, खमा छ जुम्ला, गमा छ डोल्पा, घमा छ मुगु। ल हेर्नुहोस्, मधेसको सप्तरी होइन ठुलो, कर्णालीको कुन रहेछ त साथीहरू? यसको राइट एन्सर तपाईँलाई थाहा भइसक्यो होला पक्कै पनि, अप्सन ग डोल्पा जिल्ला, नेपालकै ठुलो जिल्ला हो नि त होइन। ल अर्को प्रश्नमा लागौँ साथीहरू। ल हामी 30वटा प्रश्न त हेरौँ है, बाँकी अर्को भिडियोमा हेरौँ होला। ल 26 नम्बरमा लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? ल हेर्नुहोस्, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? कमा छ भागकर, खमा छ भोगकर, गमा छ सिकर, घमा छ त्रिकर। ल हेर्नु, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? के भनिन्थ्यो? गेस गर्नुहोस् त साथीहरू। यो अलिकति धेरैचोटि नेपालको इतिहासबाट सोधेको कुरा हो साथीहरू। लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई अप्सन क है, कतिजनाले मिलाउनु भयो, राइट एन्सर भाग कर भनेर चाहिँ भनिन्थ्यो। अर्कोमा जाउँ, प्रश्न नम्बर 27 यस प्रकार छ, मैले नेपालको हिमाल देखेको छु र सबैभन्दा बढी बहादुर नेपालीलाई चिनेको छु, यो कसको भनाइ हो? ल हेर्नुहोस् त साथीहरू, यो कसको भनाइ हो? कमा छ एडल्फ हिटलर, खमा छ बेनेटो मुसोलिनी, गमा छ माओ सेतुङ, घमा छ विन्स्टन चर्चिल। ल हेर्नुहोस् त, मैले नेपालको हिमाल देखेको छु र सबैभन्दा बढी बहादुर नेपालीलाई चिनेको छु, यो कसको भनाइ हो? ल गेस गर्नु साथीहरू, यसको राइट एन्सर के होला? पक्कै पनि साथीहरू यसको राइट एन्सर हो अप्सन ग माओ सेतुङ, चीनका राजनीतिज्ञ माओ सेतुङ। अर्को प्रश्नमा जाउँ साथीहरू, प्रश्न नम्बर 28मा है त, प्रश्न नम्बर 28मा जाउँ। नेपालको कुन जिल्लालाई 12 बन्डल र 18 खण्डलको जिल्ला भनिन्छ? ल जिल्लाहरूको विशेषता नेपालको भूगोलबाट है त। यसको क छ प्रश्न क, अप्सन कमा छ दैलेख, अप्सन खमा छ सुर्खेत, अप्सन गमा छ जुम्ला, अप्सन घमा छ अछाम। ल हेर्नुहोस् साथीहरू, नेपालको कुन जिल्लालाई चाहिँ 12 बन्डल 18 खण्डलको जिल्ला भनेर चाहिँ भनिन्छ साथीहरू, चिनिन्छ? यसको सही जवाफ हो अप्सन ख सुर्खेत जिल्लालाई है त। यसै गरी प्रश्न नम्बर 29मा जाउँ, नेपालको कुन ठाउँलाई भूकम्प नजाने सहर भनिन्छ? ल हेर्नुहोस् त, अप्सन कमा छ पनौती काभ्रे, अप्सन खमा छ पोखरा कास्की, अप्सन गमा छ तुमलिङटार शङ्खसभा, अप्सन घमा छ बेसी सहर लमजुङ। ल नेपालको कुन ठाउँलाई भूकम्प नजाने सहर भनिन्छ? ल हेर्नुहोस् त साथीहरू, यसको सही जवाब के हो त? यसको सही जवाब हो पक्कै पनि प्रश्न नम्बर क, सरी अप्सन क पनौती काभ्रे प्लान्चो। काभ्रे जिल्लाको पनौतीलाई चाहिँ हामीले पनौतीलाई के भन्छौँ त हामीले पनौती बजारलाई भूकम्प नजाने सहर, नेपालको एउटा भूकम्प नजाने सहर भनेर चाहिँ भन्छौँ साथीहरू। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 30मा लागौँ है त। 30मा छ आगो बाल्ने सलाईको आविष्कार कुन देशमा भएको हो? कमा छ अमेरिका, खमा छ चीन, गमा छ बेलायत, घमा छ जर्मनी। आगो बाल्ने सलाईको आविष्कार पक्कै पनि कुन देशमा भएको हो त साथीहरू? यसको सही जवाब गेस गर्नु भइसक्यो होला, पक्कै पनि बेलायतमा, अप्सन ग बेलायतमा चाहिँ आगो बाल्ने सलाईको आविष्कार भएको साथीहरू। अर्को प्रश्न नम्बर 31मा बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? हाम्रो सार्क राष्ट्र एकदमै इम्पोर्टेन्ट साथीहरू, धेरैचोटि सोधेको। बङ्गलादेशको मुद्रालाई टाका, भुटानको मुद्रालाई के भनिन्छ? कमा छ रुपैयाँ, खमा छ युवान, गमा छ येन, घमा छ नेगुल ट्रम्प। साथीहरू पक्कै पनि बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई चाहिँ नेगुल ट्रम्प भनिन्छ। यसको राइट एन्सर के हो त? घ हो, घ राइट एन्सर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू है। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? क वीर शमशेर, ख चन्द्र शमशेर, ग जुद्ध शमशेर, घ भीम शमशेर। साथीहरू हेर्नुहोस् त, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? यसको सही जवाफ हो साथीहरू जुद्ध शमशेर, जुद्ध शमशेर है त। अर्को प्रश्नमा लागौँ 33 नम्बरमा। 33 नम्बरमा छ सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ? कमा नेपाल पिक, खमा लेडिज पिक, गमा कुमारी हिमाल, घमा छ सगरमाथाको बहिनी। ल हेर्नुहोस् त, यसको सही जवाफ के होला साथीहरू? पक्कै पनि कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। यसको सही जवाफ हो अप्सन के त? अप्सन क is right answer है त। ल साथीहरू 35वटा हेरौँ है। ल 34मा जाउँ। 34मा छ प्रश्न नम्बर 34मा, एसिया र युरोप महादेशलाई छुट्याउने पर्वत कुन हो? क हिमालय पर्वत, ख युराल पर्वत, ग आल्पस पर्वत, घमा छ एटलस पर्वत। ल एसिया र युरोपलाई छुट्याउने पर्वत कुन हो साथीहरू? यसको सही जवाब तपाईँले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाफ हो अप्सन क युराल पर्वत। युराल पर्वतले एसिया र युरोपलाई छुट्याउने गर्छ। अर्को प्रश्न नम्बर 35मा जापानको पवित्र पहाड माउन्ट फुजीलाई भनिन्छ भने नेपालको पवित्र पहाड कुन हो साथीहरू? ल हेर्नुहोस् है, कमा छ माछापुच्छ्रे हिमाल, खमा छ गौरीशङ्कर हिमाल, गमा छ अन्नपूर्ण हिमाल, घमा छ मनास्लु हिमाल। ल साथीहरू, नेपालको पवित्र पहाड भनेर चाहिँ कुनलाई चाहिँ चिनिन्छ साथीहरू? तपाईँले पक्कै पनि गेस गर्दै हुनुहुन्छ होला, गेस गर्नु होला साथीहरू। नेपालको पवित्र पहाड, जापानको पवित्र पहाड फुजी, नेपालको चाहिँ कुन हुन्छ त है त? यसको पक्कै पनि सही जवाफ हो साथीहरू गौरीशङ्कर हिमाल। तर नेपालको माउन्ट फुजी भन्ने पनि छ नि हैन, यसबारेमा हामी फेरि अर्को भिडियोमा डिस्कस गरौँला। ल साथीहरू, आजलाई भिडियो यति नै। तल भिडियो कस्तो लाग्यो आवश्यक फिडब्याक दिन नभुल्नु होला। फेरि पनि म यसै गरी भिडियो ल्याउनेछु। हस्त साथीहरू, भिडियोलाई लाइक एन्ड सेयर गर्नुहोला। हस्त, अहिलेलाई छुट्टिन्छु। नमस्कार।